कालापानी फिर्ता ल्याउने केपी शर्मा ओलीको भाषणमा भारतीय मिडियाको आपत्ति, लेख्यो बिग्रेको बोली, एमालेलाई सिद्ध्याइयो भनेर खुसी हुनेलाई असफल पारिएको छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। केपी शर्मा ओली विरुद्ध अध्यक्ष पदमा मत माग्न थाले अन्तत भीम रावलले। संख्या थपे पनि पदाधिकारी टुङ्ग्याउने केपी शर्मा ओलीलाई सकस, कुनै सहमति भएको छैन, अध्यक्षमा उम्मेदवारी दिन्छु नेता भीम रावल। एमालेको अधिवेशनमा विचार र बहसलाई स्थान नदिएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। माओवादीलाई एक नम्बर पार्टी बनाउने परिस्थिति आइरहेको छ पुष्पकमल दाहाल प्रचण्ड। नेता भीम रावल सहमतिमा आए वरिष्ठ उपाध्यक्ष दिने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। महाधिवेशन प्रतिनिधिहरूसँग केपी शर्मा ओलीले दोहोऱ्याए सरकारबाट बाहिरिनुको पीडा। अध्यक्ष बन्न उम्मेदवारी घोषणा गरेका नेता भीम रावलले भर्खरै गरे केपी शर्मा ओलीको मुटु फुट्ने घोषणा। केपी शर्मा ओली आत्तिए। एमाले महाधिवेशन बन्द सत्र केही बेरमा सुरु हुँदै केपी शर्मा ओली पुगे महाधिवेशन स्थल। बैठक रोकेर आकांक्षी नेताहरूसँग आन्तरिक छलफलमा सर्वसम्मत नेतृत्व चयनका लागि सहमति जुटाउन सकेनन्। अन्तत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति बनाउने केपी शर्मा ओलीको आश्वासन नेमाङद्वारा अस्वीकार, वरिष्ठ उपाध्यक्षमा अडिग। र एकाएक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे भारत विरुद्ध यति खतरनाक घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भाषणप्रति भारतीय मिडियाले आपत्ति जनाएको छ। कालापानी लिपुलेखका विषयमा केपी शर्मा ओलीले विवादित बयान दिएको भन्दै भारतीय मिडियाहरूले यसलाई बिग्रेको बोलीको संज्ञा दिएका छन्। भारतीय मिडिया अमर उजालाले एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति आपत्ति जनाएको हो। यस मिडियाले समाचार लेखेको छ, नेपालका पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दलका सीपीएन-युएमएलएका अध्यक्ष केपी शर्मा ओलीले भारतसँगको सीमा विवादबारे विवादित बयान दिएका छन्। उनले आफ्नो पार्टी सत्तामा गएमा भारतसँग लिपुलेख कालापानी र लिम्पुवाधुरा वार्ताको माध्यमबाट फिर्ता लिने बताएका छन्। दर्शकबिन, भारतीय गद्दारी मिडियाहरूले लेखेको छ, समाचारको शीर्षकमा हिन्दी भाषामा लेखेको छ, नेपाल के पूर्व प्रधानमन्त्री के बिगड़े बोल कहा वार्ता के जरिए भारत से वापस लेंगे लिपुलेख कालापानी और लिम्पुवाधुरा। दर्शकबिन, भारतीय मिडियाले नेपालीलाई निकै खतरनाक रूपमा प्रहार गरेको छ, तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको साथमा 3 करोड नेपाली जनताहरू उभिएको अवस्था छ। अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार चितवनमा एमालेको 10औं महाधिवेशन उद्घाटन समारोहमा आफ्नो पार्टी पुनः सरकारमा जाने र कालापानी लिपुलेख र लिम्पुवाधुरा फिर्ता ल्याउने बताएसँगै यति बेला भारतको निद हराम भएको छ। दर्शकबिन, यसैबीच यता एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सर्वसम्मत पदाधिकारीको केन्द्रीय समितिका लागि भागीरथ प्रयास गरिरहेका बेला उनका प्रतिद्वन्द्वीका रूपमा आफूलाई प्रस्तुत गरेका एमाले उपाध्यक्ष भीम रावल मतदाताहरूसँग भोट माग्न थालेका छन्। शुक्रबार एसएमएसबाट पठाएर महाधिवेशन प्रतिनिधिहरूसँग भोट माग्न थालेका भीम रावलले शनिबार महाधिवेशनको बन्द सत्र आयोजना भएको चितवन स्थित सौरामा प्रतिनिधिहरूसँग भेटेर मतदान माग्न थालेका छन्। अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मत नेतृत्वसहित पदाधिकारी तथा केन्द्रीय सदस्यका रूपमा प्रयास गर्दै शुक्रबार रातिको केन्द्रीय कमिटी बैठकद्वारा केन्द्रीय कमिटीको संख्या 225बाट बढाएर 320 पुर्याएका थिए। यद्यपि भीम रावल एमाले भित्र ओलीका टक्कर प्रतिद्वन्द्वीका रूपमा देखा परेका छन्। उनले केही साता अघि नै राजधानीमा एक कार्यक्रम गरी अध्यक्ष पदमा आफ्नो उम्मेदवारी घोषणा गरेका हुन् भने एमाले भित्र अर्का विपक्षी घनश्याम भूषालले पनि उपाध्यक्ष पदमा आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। उता एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भने वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष सहित पदाधिकारी लगायत केन्द्रीय कमिटीमा सबैको भाग पुर्याउन हम्मे हम्मे परिरहेको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा सम्बोधन गर्दै एमालेलाई सिद्ध्याइयो भनेर खुसी हुनेहरूलाई असफल पारिएको बताएका छन्। एमाले सत्ताबाट बाहिर हुँदा र पार्टी विभाजित हुँदा एमालेलाई सिद्ध्याइयो भनेर खुसी हुनेहरूलाई दुईवटा महाधिवेशनको जनसहभागिता र उत्साहबाट असफल बनाइएको केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले एमाले केही महिनामै विधान संशोधन र राष्ट्रिय महाधिवेशन उत्साहपूर्वक र व्यापक जनसहभागितामा सम्पन्न गरेको बताएका छन्। देशभरका 8,55,000 पार्टी सदस्यको मेहनतको प्रतिफल एमाले देखाइदिएको समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेको 10औं महाधिवेशनलाई कुम्भ मेलाको संज्ञा दिएका छन्। चितवनमा जारी एमालेको 10औं महाधिवेशनमा विचार र बहसलाई कुनै ठाउँ नदिएको उनको टिप्पणी रहेको छ। माओवादी केन्द्रको शनिबारदेखि सुरु पालिका अधिवेशनलाई भर्चुअल माध्यमबाट उद्घाटन गर्दै पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा विचारको विकासका लागि बहस गर्नुपर्ने र सङ्गठित संरचना चुस्त पार्नुपर्ने उल्लेख गरेका छन्। एमाले महाधिवेशनलाई कथाकथित भन्दै जनतालाई भ्रम दिने ध्यान मात्रै भएको उनको भनाइरहेको छ। राष्ट्रिय सम्मेलनको तयारीमा रहेको माओवादी केन्द्रले विचारको बहसलाई प्राथमिकता दिने दाहालको भनाइरहेको छ। उनले सबैभन्दा भिन्न विचार, राजनीतिक लाइन, सङ्गठनात्मक कार्यदिशाका साथै कार्यशैली र आचार व्यवहारलाई प्राथमिकता दिने सम्मेलन गर्ने दावी समेत गरेका छन्। एमालेको महाधिवेशन र माओवादीले आयोजना गर्न लागेको राष्ट्रिय सम्मेलनमा कुनै तुलना हुन नसक्ने उनको भनाइरहेको छ। माओवादी कमजोर भए परिवर्तनका एजेन्डा र राष्ट्रियता कमजोर भए देश दुर्घटनामा जाने भन्दै पुष्पकमल दाहाल प्रचण्डले पार्टी सदस्यहरूलाई आफ्ना एजेन्डाप्रति दृढ रही रक्षा गर्न निर्देशन दिएका छन्। माओवादीले आगामी पुस 11 गतेदेखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन तय गरेको छ। दर्शकबिन, यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनको बन्द सत्रमा भावनात्मक मन्तव्य दिएका छन्। बन्द सत्रलाई शनिबार सम्बोधन गर्ने क्रममा केपी शर्मा ओलीले आफ्नो जिन्दगीको भर नभएको बताएका छन्। दर्शकबिन, पार्टी नेता तथा कार्यकर्ताको पंक्ति देख्दा आफूलाई ढुक्क लागेको पनि केपी शर्मा ओलीको सम्बोधनका क्रममा बताएका छन्। मलाई ढुक्क लागेको छ, अस्ति एक ठाउँमा पनि भनेको थिएँ, म कति बाँच्छु थाहा छैन, म धेरै पल्ट जीर्ण स्वास्थ्यबाट धेरै अपरेसनहरूबाट गुज्रेर आएको हुँ, भन्न सकिन्न कति बाँचिन्छ उनले भनेका छन्। मानिसको जिन्दगी यसै पनि टुङ्गो हुँदैन, त्यसमा पनि मेरो जिन्दगी त धेरै पटक मरेर बाँचेर आएको जिन्दगी त्यति साह्रो भर नहुन सक्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच एमाले कार्यकर्ता र नेताहरूको नयाँ पुस्तामा लोकतन्त्र सुरक्षित रहेको बताएका छन्। उनले भने, मलाई आज ढुक्क लागेको छ, आराम लागेको छ, आरामले खान रुचाउँछ, मिठो निद्रा लाग्छ, किनभने म तपाईँहरूलाई अगाडि देख्छु। जब म तपाईँहरूलाई अगाडि देख्छु, देशको भविष्य सुरक्षित देख्छु, आन्दोलनको भविष्य सुरक्षित देख्छु, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रका नेताहरू लागेर नेकपा विभाजन गराएको दावी गरेका छन्। माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै पार्टीभित्रकै मान्छे लागेर पार्टी विभाजन गरेको उनले बताएका हुन्। चितवनमा जारी पार्टीको 10औं महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले नेकपा गठन भएको सुरुकै दिनदेखि एमाले विरुद्ध षड्यन्त्र भएको दावी गरेका छन्। हाम्रै भित्र भड्काउने क्रियाकलाप भए हाम्रो पार्टी नै तिनै श्रृङ्खलाबद्ध हमलाको शिकार हुँदै गयो। उनले भने, पार्टी विभाजन गराइयो, अरूले गरेर हुँदैन थियो। एकीकृत भइसकेका पार्टीका नेताहरू आफै संलग्न भएको भए पनि विभाजन भयो उनले बताएका छन्। उनले नाम नलिए पनि माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गरेर पार्टी विभाजनको मुख्य कारण उनीहरू भएको आरोप लगाएका छन्। उनले सर्वोच्च अदालतको परमादेशबाट मार्फत सरकारबाट हटाइएको बताएका छन्। जनमत हुँदा हुँदै आफूहरूलाई हटाइएको दावी गरेका छन्। जनादेशको अभावमा हटेका होइनौँ, असफलताका कारण हटेका होइनौँ उनले भने षड्यन्त्र र असंवैधानिक कारणले हटेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच नेकपा विभाजन गर्न संलग्न हुनै नहुने शक्ति संलग्न भएको र असंवैधानिक तरिका र जनताको इच्छा र आकांक्षा विपरीत सरकारबाट हटाइएको दावी ओलीले गरेका छन्। अहिले हामी पछि हटेपछि देश स्थिर भएको छ उनले भने देश आर्थिक अनियमिततातर्फ ढकेलिएको समेत उनले बताएका छन्।
दर्शकबिन, यसैबीच भीम रावल सहमतिमा आए वरिष्ठ उपाध्यक्ष दिने केपी शर्मा ओलीको प्रस्ताव समेत नेता भीम रावलले अस्वीकार गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेता भीम रावल सहमतिमा आए वरिष्ठ उपाध्यक्ष दिने प्रस्ताव गरेका हुन्। दर्शकबिन, भीम रावलले उपाध्यक्ष पद नछाडेपछि केपी शर्मा ओलीले उनीसँग छलफल गरेका थिए। केपी शर्मा ओलीले छलफलमा रावल सहमतिमा आए वरिष्ठ उपाध्यक्ष दिन सकिने प्रस्ताव राखेको नेकपा एमालेका एक पदाधिकारीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच नेपालको राजनीतिक यति बेला अन्यलमा फसिरहेको छ। दर्शकबिन, यसैबीच एमालेबाट नेता भीम रावल र केपी शर्मा ओली अध्यक्षमा उठ्ने घोषणा गरिसकेको अवस्थामा तपाईहरूले कसलाई भोट दिनुहुन्छ अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच कालापानी, लिपुलेक, लिम्पुवाधुरा जस्ता नेपालका भूभाग नेपालले फिर्ता ल्याउँछौँ भन्दा भारतीय मिडियाले गरेको गालीबाजीलाई तपाईहरूले के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।